कार्यक्रमको मैले जिम्मेवारी पाएको छु। सकेसम्म छोटो यो कार्यक्रम सक्ने हाम्रो प्रयत्न रहनेछ। कार्यक्रम सुरु गर्नु पूर्व म तपाईहरूलाई सकेसम्म यो गर्मीलाई छलेर यथास्थानमा आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कोहलपुर नगरपालिकाको एउटा छुट्टै एउटा पोलिसी नीति बनेको छ। अब हामी विद्युतीय साधनहरू प्रयोग गर्नुपर्छ भन्ने एउटा जिम्मेवारी बोध मलाई पनि गराएको छ र सकेसम्म वातावरण मैत्री हामी गरौँ। नजिकै बाँके राष्ट्रिय निकुञ्ज छ, जसमा बाँच्ने प्राणीहरूको हित र स्वयं मानव र सम्पूर्ण प्राणीहरूको जीवनलाई ख्याल गरेर हामी विद्युतीय गाडीहरू प्रयोग गरौँ भन्ने अभियानका साथ एउटा कम्पनीले कोहलपुरमा स्कुटर थपेको छ। त्यसैको आज यो औपचारिक कार्यक्रममा हामी छौँ। याडिया विद्युतीय स्कुटर टु व्हिलर आज हामी कोहलपुरमा पहिलोपटक लन्च गर्दैछौँ। खनाल ब्रदर्स प्राली तपाईँले वर्षौँदेखि सुनिरहनु भएको एउटा ब्रान्ड हो यो, जसले यसो चोक चोकमा हेऱ्यो भने एउटा उत्साह थपेको छ, हजारौँलाई प्रत्यक्ष र त्योभन्दा बढी धेरैलाई अप्रत्यक्ष रूपमा रोजगारीको एउटा वातावरण सिर्जना गरेको छ। खनाल ब्रदर्स ग्रुपलाई हार्दिक धन्यवाद, आभार व्यक्त गर्दछु म। र यो कार्यक्रमलाई औपचारिक रूपमै छोटो मिठो सञ्चालन गर्ने जमर्को गरिरहेको छु। यस याडिया विद्युतीय स्कुटर टु व्हिलरका तर्फबाट, खनाल ब्रदर्स प्रणालीका तर्फबाट आदरणीय व्यक्तित्व यस कम्पनीका अध्यक्ष टङ्कप्रसाद खनालज्यूलाई म अगाडि आएर यो आजको कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सँगसँगै यसै प्रालीका तर्फबाट कमला खनाल, सावित्रा खनालज्यूलाई पनि म मर्यादाक्रम अनुसार यो खादामाला के व्यवस्था गर्नुभएको छ त्यो व्यवस्था अनुसार अगाडि पुर्याइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यस कार्यक्रमका प्रमुख आमन्त्रित व्यक्तित्व प्रदीप भट्टराईज्यूलाई आजको कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र त्यस्तै म विशिष्ट अतिथिको आसन ग्रहणको लागि हामीमा आउँदै हुनुहुन्छ जानकारी मैले पाएको छु। कोहलपुर नगरपालिका वडा नम्बर 11 का आदरणीय व्यक्तित्व वडाध्यक्षज्यू सम्भवतः उहाँ आउनुभएछ भने यो कार्यक्रमको अवधिभरमा म उहाँलाई आसन ग्रहण गराउनेछु। म त्यस्तै उद्योग वाणिज्य महासङ्घका केन्द्रीय सदस्य, त्यस्तै पूर्व अध्यक्ष पनि भएर आफ्नो एकदमै ऊर्जाशील समय यो संस्थागत विकासमा लाग्नुभयो लक्ष्मणराज पौडेलज्यूलाई म विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हामीमा जिल्ला ट्राफिक प्रहरी कार्यालयका तर्फबाट पनि प्रमुख आउनुहुने भन्ने मैले जानकारी पाएको थिएँ। उहाँ पनि आउनुभएछ भने कार्यक्रमको बिचमा म उहाँ आसन ग्रहणलाई जोड्ने जमर्को गर्नेछु। म त्यस्तै विशिष्ट अतिथिका रूपमा कम्पनीका तर्फबाट प्रदीप कुमार पालज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु, आसन ग्रहण गरिदिनु होला, कृपया अगाडि आइदिनु होला। र सँगसँगै खादा मालाको व्यवस्था छ, कमला खनालज्यू र सावित्रा खनालज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। कम्पनीका तर्फबाट प्रदीप कुमार पालज्यू कृपया अगाडि आइदिनु। बाँके बर्दिया अटोमोबाइल एसोसिएसनका उपाध्यक्ष आदरणीय व्यक्तित्व रबिन्सन श्रेष्ठज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु आसन ग्रहण गरिदिनु हुनको लागि। म धेरै लामो कार्यक्रम गर्ने छैन, हामी दिग्गज व्यक्तित्वहरू छौँ र सम्पूर्ण व्यक्तित्वहरूलाई हामी कहीँ न कहीँ आबद्ध छौँ। हाम्रो कहीँ न कहीँ व्यवसाय छ। पूर्व अध्यक्षज्यू लगायत अहिले वर्तमान कार्य समितिसँग सम्बन्धित सब सम्पूर्ण व्यक्तित्वज्यूहरूलाई, समाजसेवी, राजनीतिकर्मी, सफल व्यवसायी उदाहरण सम्पूर्णलाई म यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। म यो कार्यक्रमलाई देशको नाम सम्झिएको छु र छोटो मिठो गर्ने गरी उद्घाटन सँगसँगै हामी त्यति बेला पनि यो देशलाई सम्झनेछौँ, राष्ट्रभक्ति त्यति बेला पनि झल्कनेछ। एउटा व्यवसायीले राम्रो रूपमा सफल रूपमा कोहलपुरमा स्थापित भएर काम गर्न सक्यो भने त्यो जतिको देशभक्ति राष्ट्रभक्ति अरू पक्कै नहोला जस्तो लाग्छ। कुनै एउटा गीत या नारा अथवा कुनै एउटा कार्यक्रमले सम्झिने भन्दा पनि यहाँ काम गर्ने थुप्रै व्यवसायीहरू यहाँ अट्न सकुन्, रोजगार पाउन्, सायद यस्तै उद्देश्य हुनुपर्छ खनाल ब्रदर्स प्रणालीको। सोही अनुसार उहाँले जोड्नु भएको छ। हामी राष्ट्रलाई सम्झि पनि रहेका छौँ, गर्मी छ, त्यसलाई पनि ख्याल गरिदिनु होला, म हार्दिक अनुरोध गर्दछु। म धेरै लामो कार्यक्रम गर्ने छैन, मैले पूर्व उद्घोष गरिसकेको छु। आज एकदमै राम्रो यो विद्युतीय गाडी याडिया विद्युतीय स्कुटर टु व्हिलर आज लन्च हुँदैछ। कोहलपुरमा पहिलो पटक उद्घाटन हुँदैछ। तपाईँ सरर मजाले चढेर कोहलपुर बजार यहाँदेखि अझ बबैसम्म पुग्नुहोस्, अलिक दाङसम्म पुग्नुहोस्। हो त सिमाना बन्द छ, रुपैडियासम्म मजाले सहजै पुग्न सक्नुहुन्छ होला। चिसापानी पुगेर फर्कनुहोस् न, के फरक पर्छ, मजाले आनन्दित यो वातावरणमा रमाउँ भन्ने छ। विद्युतीय गाडी हो, पेट्रोल डिजेल जस्तो छैन, धुवाँ आउँदैन, धुवाँ रहित छ। कोहलपुरको एउटा नारालाई पनि स्थापित गरेको छ। सकेसम्म वातावरण मैत्री हुनेछ भन्ने यो कम्पनीको पनि उद्देश्य रहेको छ। यो कम्पनी खनाल ब्रदर्स प्रालीले सञ्चालन गरेको छ आज यहाँ याडेआ विद्युतीय स्कुटर। कुजु नेपालले यसलाई नेपालमा भित्राएको छ र यहाँ थुप्रै त्यस्ता व्यक्तित्वहरू हुनुहुन्छ। मैले सम्पूर्णलाई यथास्थानमा आसन गर्नको लागि अनुरोध पनि गरेको छु र सोरुमका थुप्रै व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरू पनि आसन ग्रहण गरिदिनु होला। म लामो गर्दिनँ, उद्घाटन सत्रलाई मैले सरस्वती जोड्दछु र त्योभन्दा पहिला म यहाँ आउनुभएका हामी उद्घाटन भित्र गर्नेछौँ, मायाको चिनो पनि भित्र वितरण गर्नेछौँ। यो बाहिरको औपचारिक सेसन हामी सम्पूर्ण एकदम छोटो मिठो यहीँ सक्नेछौँ र उद्घाटनको सत्र थोरै बाँकी राखेर भित्र दुईवटा कार्यक्रम गर्नेछौँ भन्दै म स्वागत मन्तव्य राखिदिनु हुन खेम नारायण खनालज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
यो कार्यक्रमका अध्यक्षज्यू, आजको यो कार्यक्रमका प्रमुख अतिथि कोहलपुर उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू, सम्पूर्ण पदाधिकारीज्यूहरू, पूर्व अध्यक्षज्यू, यहाँ उपस्थित हुनुभएका आफ्नो तह र तपमा बस्नुभएका आदरणीय उपस्थित सबै दाजुभाइ दिदीबहिनीहरू, आज निजी क्षेत्रलाई महत्त्वका साथ अगाडि बढाएर खनाल ब्रदर्स हाम्रो परिवारको तर्फबाट यो चार्जिङ स्कुटीको परिकल्पना गरी यहाँ आज सुरुवात हुँदैछ। नेपालमा हरेक क्षेत्रमा हरेक व्यवसायिकले आफ्नो ग्यारेन्टेड हुन सक्ने अवस्था रह्यो भने व्यवसाय सञ्चालन गर्नको लागि बाहिर खोज्नुपर्ने अवस्था रहँदैन, किनभने निजी सम्पत्ति लगानी गरेर थुप्रै थुप्रैलाई सामान्य हिसाबले भए पनि रोजगारको व्यवस्था गराउने, मुलुकले परिकल्पना गरेको योजनाको व्यवस्थापन गर्ने सबै कुराहरू नेपालभित्र सम्भव छन् भन्ने कुरा विगतका धेरै उदाहरणहरूले र विगतका धेरै उद्योगी व्यवसायीहरूले देखाइरहेको अवस्था छ। हामी एउटा कुरो केमा पनि ढुक्क हुनु पर्यो भने राज्यले दिने जुन खालको सेवा सुविधा छ, जुन खालको सिस्टम छ, त्यसलाई व्यवस्थित हिसाबले अगाडि बढाउने हो भने सम्भवतः नेपालमा केही हुँदैन भन्ने परिकल्पना छैन, हुन्छ। तर यसलाई व्यवस्थित ढङ्गले लानको लागि र मूलत मुलुक सिस्टमले चलाउनको लागि सबै तत्पर हुनुपर्छ। यहाँ राजनीतिक दलहरू पनि हुनुहुन्छ। हामी सबैले उद्योग व्यवसायी सानो एउटा चिया बेच्ने चिया पसलेले पनि सरकारको मुख ताक्नुपर्ने अवस्था छ, किनभने उसको ग्यारेन्टर छैन। हरेक कुरामा ग्यारेन्टर चाहिन्छ। हामीले देखिरहेका छौँ विगतको इतिहास हेर्दाखेरि ग्यारेन्टर गर्ने मञ्चबाट सबैले गरेका छौँ, तर वास्तवमा दिनुपर्ने के हो, त्यसमा लगानी गर्नुपर्ने के हो, राज्यको दायित्व के हो भन्ने कुरा सबैले भुलेका छौँ। यसलाई मैले एकमुष्ट शब्दमा धेरै कुरा नगरी अघि नै उद्घोषक मित्रले धेरै विषयवस्तुहरू प्रकाश पारिसक्नु भएको छ। प्रचण्ड गर्मी पनि छ, त्यसले गर्दा सबै कुरा नभनेर यहाँ आज यो कार्यक्रममा यहाँहरू उपस्थित हुनुभएको छ। हाम्रो तर्फबाट, खनाल ब्रदर्सको तर्फबाट, यो कम्पनीको तर्फबाट यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो गर्मीमा आएर यो कार्यक्रमप्रति यहाँहरूको रुचि र उत्साह बढाउनु भएकोमा यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। सबैलाई आभार व्यक्त गर्दै छोटकरीमा यहाँहरूलाई पुनः स्वागत गर्दै म बिदा हुन्छु। हस्त नमस्कार।